दिने पनि घरको आमा आमा, यो देश पनि आमा। अहिले हाम्रो भाइ बहिनीले आन्दोलन गरेर, हामीले आन्दोलन गरेर ल्याइदिएको पनि देशमा गार्जियनको रूपमा आमा। अब हामीलाई आश छ कि यो आमाले अब हामीलाई माया गर्नुहुन्छ, देश र मधेसको समस्यालाई, युवाको समस्यालाई समाधान गर्नुहुन्छ भन्ने पूर्ण आश छ हामीलाई।
नेपाल इनसाइट मिडिया, सूचनाको नयाँ दृष्टिकोण।
नमस्ते, म रन्जित कुमार झा, मधेस जनजागरण अभियानको संयोजक।
अहिले हालसालै अब अहिलेको जेनजीको आन्दोलन पश्चात गठन भएको अन्तरिम सरकार को बारेमा तपाईँको के धारणा छ?
यो सरकार युवाहरूले ल्याएको सरकार हो, एकदमै निखारिएर आएको सरकार हो। यसमा नेतृत्व गर्ने हाम्रा महिला प्रधानमन्त्री, देश यो हाम्रो इतिहासकै पहिलो पटक महिला प्रमुख हुनुभएको छ र इतिहासमै पहिलो पटक युवाहरूले ल्याएको सरकार र सबैजना यसमा शिक्षित योग्य व्यक्तिहरू सरकारमा हुनुहुन्छ। यो प्रति हामीलाई पूर्ण आश र पूर्ण विश्वास छ। यो उहाँहरूले हाम्रो समस्या समाधान गर्नुहुन्छ। यो सरकारप्रति हाम्रो पूर्ण समर्थन छ।
तपाईँ आफै एउटा पोलिटिकल साइन्समा मास्टर गरेको व्यक्ति, सो अहिलेको यो अन्तरिम सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ? कतिको सफल होला अथवा विफल होला?
हामीले अझ यो सरकारप्रति विश्वस्त छौँ। हजुरलाई मैले अघि नै रिपिट गरेँ कि यो सरकारमा सबै बौद्धिक व्यक्ति हुनुहुन्छ र सबै परिपक्व र आन्दोलनबाट चुनिएको व्यक्ति हो, जेएनजीले चुनिएको व्यक्ति हो। र त्यसमा पनि एउटा सबभन्दा अझै हामीसँग उपलब्धि के भयो भन्दाखेरि महिलाले कहिले नेतृत्व पाउनु भएको थिएन। महिला भनेको एउटा मायालु हुन्छ, यो सबैलाई थाहा छ। हामीलाई महिलाले जन्म दिएको हो। महिला भनेको एउटा हाम्रो धर्मअनुसार माता पनि मानिन्छ, मा भनेको एउटा हामीले भगवान स्वरूप मान्छौँ र उहाँले हाम्रो समस्या समाधान गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई।
मधेस केन्द्रित समस्याहरूमा विगत धेरै अब एकदेखि एक डेढ दशकदेखि तपाईँ आवाज उठाइराख्नु भएको एउटा अभियन्ता पनि हुनुहुन्छ र सामाजिक कार्यमा संलग्न व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँको विचारमा के लाग्छ, अहिलेको यो नयाँ सरकारले, अन्तरिम सरकारले मधेस केन्द्रित समस्याहरूलाई कतिको एड्रेस गर्छ होला?
हामीलाई पूर्ण आश छ, किनकि यो मधेसको समस्या भनेको देशको समस्या हो। यो देशको आधी जनसङ्ख्या मधेस भूभागभित्रै पर्छ र आधी जनसङ्ख्याको समस्या यदि देशले लिनुहुन्छ, पहिला जे भयो त्यो भयो, त्यो कुरा अहिले नकोट्याउँ, हामी अहिले कोट्याउन चाहन्नौँ, तर उहाँहरूले देशको समस्या समाधान गर्नुहुन्छ। यो किनकि यो जेएनजी आन्दोलन काठमाडौँमा मात्र होइन कि हाम्रो मधेसको भूमिमा पनि भएको छ, पूर्वदेखि पश्चिमसम्म। र उहाँले हाम्रो समस्या समाधान गरोस् भनेरै हामीले उहाँको पक्षमा समर्थन सडकमा पनि थियौँ, आज बहसमा पनि हुन्छौँ र उहाँको साथसाथमा हामी उहाँले जहाँ साथ माग्नुहुन्छ त्यहाँ साथ दिन तयार छौँ हामी र उहाँले समाधान गर्नुहुन्छ, विश्वास छ हामीलाई।
युवाहरूमा तपाईँको नाम र तपाईँको कामलाई निकै नै सराहनीय मानिएको छ र धेरै युवाहरूले, स्पेसली तराई फोकस युवाहरूले तपाईँको नाम पनि लिइरहेका छन्। अहिलेको यो नयाँ सरकारमा चाहिँ तपाईँको संलग्नताको लागि तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
हेर्नुहोस्, यो त साथीभाइको माया हो, प्रेम हो, तर अझै पनि हाम्रो आश भनेको हाम्रो समस्या समाधान होस्। हाम्रो प्रमुख मागै भनेको हाम्रो समस्या समाधान होस्। हामी समाधान भयो भने हाम्रो माग पुरा भयो। हामीले अहिले अरू हामीले आश गर्नुभन्दा पहिला समस्या समाधान होस्, हामीले यही सरकारसँग आश गरेका छौँ हामी।
लगभग तपाईँ अब बाटोमा सडकमा धेरै समय बिताउनु भएको मान्छे हुनुभएको कारणले, एउटा युवा सामाजिक अभियन्ताको कारणले तपाईँको विचारमा के लाग्छ, अहिले मधेस केन्द्रित विशेष गरी के के समस्याहरू तपाईँले यसो अब्जर्भ गर्नुभएको, फिल गर्नुभएको, जुन अहिलेको सरकारले एड्रेस गरोस् जस्तो लाग्छ?
सर्वप्रथम त हाम्रो पहिचान उहाँले दिलाउनुहुन्छ भन्ने आश छ। पहिचान नै नभएको मान्छे यो देशमा हामी नै छौँ। पहिचान दिलाउनुहुन्छ भने पूर्ण आश छ हामीलाई। पहिचानसहित हजुरलाई म अहिले यो केही कुरा यहाँ गर्छौँ। हाम्रो शिक्षा पुरा धराशायी भइसकेको छ मधेसमा। आज शिक्षा नभएर आज हाम्रो युवाहरू पढ्न लेख्न नपाएर हेर्नु साउदी कतारमा ढुङ्गा फोड्न यो गर्मीमा छटपटिरहेछन्। शिक्षा यस्तै हेर्नु कृषिको सम्भावना भएको, कृषिले यो मधेसले पुरा देशलाई कुनै बेला अन्न पुर्याउँथ्यो, तराई भनेको अन्नको भण्डार भनिन्थ्यो। आज त्यही मरुभूमिकरण भइरहेछ, सिँचाइ नभएर या कृषिको अन्य तपाईँको मल खाद नभएर, बिउ बिजन नभएर। यो समस्या पनि उहाँहरूले बुझिदिनुहुन्छ भने हामीलाई पूर्ण आश छ। यस्तै गरेर जानु स्वास्थ्यमा तराईको एउटा ठुलो समस्या के छ भन्दाखेरि हेर्दा सुगम, तर अझ पनि ठाउँ ठाउँमा हामीलाई सेवा सुविधा पुगेको छैन। एउटा सर्प टोकिसक्दाखेरि उपचारको लागि नजिकमा हेल्थ पोस्ट हुँदैन, हेल्थ पोस्ट भयो भने त्यहाँ डक्टर हुँदैन। यो समस्याहरूले उहाँहरूलाई समाधान गर्नुहुन्छ भने हामीलाई पूर्ण आश छ।
तपाईँ आफै एउटा मधेस केन्द्रित सामाजिक अभियन्ता र युवा पनि हुनुहुन्छ। तपाईँको विचारमा चाहिँ युवा सम्बन्धित अहिलेको सबसे ठुलो समस्या चाहिँ के हो र त्यो समस्यालाई चाहिँ अहिलेको अन्तरिम सरकार अथवा सुशीला कार्की ज्यूको सरकारले चाहिँ कसरी एड्रेस गर्छ होला?
युवाको समस्या नै सबभन्दा ठुलो विडम्बना भनेको आफ्नो देश छोडेर, आफ्नो आमा छोडेर विदेश नै हो, विदेश जानु नै हो। र यसमा अहिले सबभन्दा उत्तम कुरा के आइरहेको छ भन्दाखेरि हामीलाई जन्म दिने पनि घरको आमा आमा, यो देश पनि आमा। अहिले हाम्रो भाइ बहिनीले आन्दोलन गरेर, हामीले आन्दोलन गरेर ल्याइदिएको पनि देशमा गार्जियनको रूपमा आमा। अब हामीलाई आश छ कि यो आमाले अब हामीलाई माया गर्नुहुन्छ, देश र मधेसको समस्यालाई, युवाको समस्यालाई समाधान गर्नुहुन्छ भन्ने पूर्ण आश छ हामीलाई।